मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
छोटे, ल यहीँ बसिरहेको रहेछ नि, कतिखेर बोलाउला भनेर। ल ल बस, ल भयो भयो, ल भयो।
भाउजू, म त बर्बाद भएँ नि भाउजू, हेर्नु न। तपाईँले त यत्रो लाउनु भएको त कहाँ किन्नु भएको?
म त यो त कहाँको काठमाडौँको ठुलो दोकानमा गएर किनेको नि मैले त।
सुनको?
सुनको।
मेरो त सानो भयो नि, सुनकै हो भाइ।
मेरो नि सुनकै हो।
मेरो नि सुनको हो, यत्रो पनि विकल्प हुँदैन।
घाँस काट्न जाने भनेको मिज्जू कता हो? गाँठो पारेर मिज्जू यता आउनुहोस् त ल।
होइन मिजु, हो घाँस काट्न जानु लागेको, टिया पारेको थियो दुइटा, त्यही भएर यो खुर्पा बोकेर आएको नि।
त्यो हो, कता घाँस काट्न जाने त?
यता खेततिर जान्छ, बारीतिर।
बारीतिर जाने? ए ल त ल, घाँस काट्न जाउँ नि त उसो भने ल।
जाउँ जाउँ मिजु, जाउँ। मिजु, ऊ त्यही रुख काट्ने हो तपाईँको।
गाँठो पारेर यही काटौँ न त अब।
हुन्छ हुन्छ, तपाईँको यही काट्यो हुन्छ।
तपाईँको यही काट्ने?
यही काट्ने तपाईँको।
गाँठो पारेर अब यही काटौँ, च्याट्ट लाएर एक भारी चाहिँ बनाऊ, स्याट्ट लाएर बोकेर जाउँ। अनि के मिज्जू, यस्तो बारीहरू रहेछ है यहाँ, त्यो बाघ भालु चाहिँ के आउँछ कि आउँदैन?
हुन्छ हुन्छ। खोइ अहिलेसम्म आएन मिजु तपाईँको।
त्यो जङ्गलबाट आउँछ भन्छ नि त,
होइन होइन, तपाईँको केही आउँदैन यहाँ। मैले आउँदैन आउँदैन तपाईँको, आउँदैन आउँदैन,
गाँठो पारेर आउँछ भन्छ त, आउँदैन हो? साँच्चै नआउने हो?
आउँदैन।
उसो भनेदेखि ल अब तपाईँ चाहिँ यसो चाहिँ घाँस हेर्नु है, म त्यतापट्टि चाहिँ यसो घुमघाम गरेर आउँछु क्या।
हस् हस्,
है ल मिज्जू, ल यही काट्नु ल है, ल यसलाई काट्नु तपाईँले, एकछिनपछि काट्नु के ल, अहिले काट्नु नै हुन्छ ल है।
हजुर हजुर, हस्, हुन्छ हुन्छ तपाईँको।
म काट्नु, तपाईँले घाँस सास बनाउनु, म उता चाहिँ गएर आउँछु है।
हुन्छ हुन्छ।
बाघ छैन भन्नुहुन्थ्यो, यहाँ त बाघ आएर पो बसेको रहेछ हौ। ल हौ।
के भयो? के भयो? कहाँ दिउँसै मुन्टीमा बाघ आउँदैन? कहाँ छ? के गर्ने त अब? होइन, हेर्नु, यहीँबाट हेरौँ हो कि?
हो क्या हो?
जाउँ त, जाउँ जाउँ, हेरौँ। ल हुन्छ।
उता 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 ऊ त्यहाँ ऊ त्यहाँ बसिरहेको, त्यो बाटैमा बिच बाटोमा बसिरहेको छ त, बिच बाटोमा बसिरहेको छ है, बिच बाटोमा बसिरहेको छ।
हो यार, हो यार, हो हो यार, हो तपाईँको हो यार।
ल टाप टाप टाप
उफ, के
बर्बादै भयो नि मित्र त। मेरो त सातो पुत्लो गयो, सातो पुत्लो गयो।
हेर्नु मिचु, यस्तो दिउँसै मण्डलमा काँडा बाघ आयो त भने।
ए कहाँ यस्तो दिउँसै मण्डलमा चाहिँ यस्तो यो खेतबारी भएको ठाउँमा होइन, खेता खेता लुक्दो रहेछ।
ओहो,
तपाईँ नि बिहान बेलुका चाहिँ घरबाट बाहिर निक्लँदाखेरि यसो विचार गर्नुपर्छ, पिसाब फेसाब गर्दाखेरि।
होइन मिचु, कहिले नै आउँथेन मिचु यसो तपाईँको यस्तो चाहिँ दिउँसै मण्डलमा बाघ आउनु भनेको त आमामा नराम्रो हो नि मिचु।
त्यस्तो हेर्नु हो नि त। अहिले दिउँसै मनमा हेर्नु कुकुर सुकुर आयो भने झ्याप पार्छ, कुकुर भनेर मान्छे समात्यो भने के गर्ने?
आमामा
गाँठो पारेर हामी त धन्न खतम भयो नि मिचु।
हत्तेरिका, त्यो भएर अब चाहिँ चेतना हुनु पऱ्यो सबैजनालाई।
हुनु पऱ्यो नि सबैजनालाई है। अब गाउँ गाउँमा यस्तो चाहिँ अब बाटा बाटामा बाघ बस्दो रहेछ भन्ने, यो धानको बारीमा चाहिँ यस्तो हुने रहेछ है।
आमा
ल मिचु, अब घाँस न सास घाँस ल्याउने के गर्ने?
नल्याउने अब कहाँ सक्छ बाघ जाउँ जाउँ मिचु, नल्याउनु, जाउँ जाउँ जाउँ।
घाँस अब बाघ आयो भने झाउँछ। ल जाउँ, घाँस नल्याउनु जाउँ
तपाईँको कस्तो अचम्म भयो हेरौँ न।
है। आज कस्तो अचम्म भयो है, घाँसै लान पाइएन, अब बस्तीलाई के खुवाउने है।
सरिता, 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 सरिता,
हजुर प्याकुली दिदी।
अनि भिनाजु आउने कुरा थियो त के भयो, आउनुभयो?
आउनु त आउनु भएको रे भाइ। के भन्ने, आउनु त आउनुभयो भन्ने प्याकुली दिदी। अब आँखा नदेख्नु भएको रहेछ, अब त्यस्तै भएर विदेशमा त्यस्तै हराउनु भएको रहेछ। अब आँखा नदेख्ने भएर आएर यति टेन्सन भएन हामीलाई पनि, दुईलाई पनि, के गर्ने होला, केही गर्न न पैसा छ न केही छ, त्यो समस्या पऱ्यो भाइ।
अनि के गर्नु त अब, हस्पिटल त लानु पऱ्यो नि, अब पैसा उठाएर हुन्छ के गरेर हुन्छ।
अब लानु त लानु पर्ला नि, हस्पिटल नलगेर त कहाँ हुन्छ र।
त्यही त नि, अब हस्पिटल अब राम्रै हस्पिटल लगेर उपचार गरेर त हुन्छ होला नि। दुइटै आँखा त्यस्तो भए
दुइटै त्यस्तो भएको त नि।
हाम्रो पनि विवाह आउने कुरा थियो, आउनुभयो 15 दिन मात्रै बसेर जानुभयो। भिनालाई त्यस्तो भएर रहेछ, अब उपचार त गर्नै पर्छ है।
पऱ्यो भाइ, अब गर्नु पऱ्यो, अब कसरी गर्ने हो, गर्नु पर्छ होला नि।
सबै सबै मिलेर गरौँला नि त, उपचार खर्च खोज्ने के हुन्छ होइन। ल त नि, अहिले म लागेँ।
ल ल।
थकाइ लाग्यो बुढिया, गर्मी जस्तो है।
पहाडबाट पहाड गएर आउनुभयो, पहाडतिरको हालखबर के के छ?
पहाडतिर हाम्रो राम्रो छ, चिसो छ, यहाँ जस्तो गर्मी रहेछ। वहीँ पर्न आनन्द थियो, के गर्नु अब बसेर आउनु पऱ्यो फेरि, वहीँ बस्नु पर्ने त।
आउनु पऱ्यो है। अनि भिनाजुलाई के भयो थाहा पाउनु भएको?
को भिनाजु?
फोन सोन नि भएको छैन होला।
अँ के भएर के भयो
हाम्रै भिनाजु आँखै नदेख्नु भएर आउनुभयो विदेशबाट, नदेख्नु भएर आउनु भएको थियो नि भिनाजु।
गएर के भयो नि?
त्यो के हो, मिसिनले त्यो लाएर आँखामा।
ए कहाँबाट फेर्ने मलाई बिचरा भर्खर गएका तनाइ भयो यार।
जानुभयो पनि धेरै त भएको छैन भने किन हराउनु हो भनेको त्यस्तो हुनुभएको रहेछ।
मैले फोन पनि गर्न फेरि, मैले फोन गर्ने फोनै गर्नु फेरि के भन्ने होला, म केमा मुदी हाल्दा नि मैले फोन राख्नुपर्ने छ बेलामा।
त्यही नि फोन अब नलागेको सम्पर्कै हुनुभएको थिएन कि, त्यस्तै हुनुभएको थियो।
ए
दिदीले त्यही भन्दै हुनुहुन्थ्यो। हामीले पनि कति फोन सोन गऱ्यौँ, लाग्दै लाग्यो। अब हस्पिटल नि तपाईँहरूले लाने होला दाजु, यहीँबाट अब यसो भेट्न जानु, कुन हस्पिटल लाने हो, अलिक राम्रो हस्पिटल लिएर जानु, आँखा हस्पिटल चेक गराएर लिएर आउनु पऱ्यो।
हुन्छ, म गइहाल्छु, म अहिले जान्छु। मलाई थाहा नि त कुन कुन हस्पिटल कहाँ कस्तो छ भनेर सबै मलाई थाहा होइन।
त्यही त नि जानु। त्यही त
म राम्रो ठाउँ चेक गराउँछु ल, म गइहाल्छु त, गइहालौँ है।
हुन्छ, भेट्न जानु।
ल ओके, पछि बस्नु त्यसो हामी।
ल ल।
हजुर चिने चिने जस्तो लाग्छ मलाई त।
हो ए हेर्नु उता आउँदो रहेछ नि।
चिने चिने, ए चिने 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 जस्तो लाग्यो तपाईँको चिने छ।
तपाईँ चिन्ने मान्छे हो? ए
ल एकपल्ट बहिनी, नारायण बहिनी, कहाँतिर हिँड्नु लाग्नुभयो त?
दाइ नारायण, म उतै गाउँतिर हिँडेको दाइ, आराम हुनुहुन्छ?
ए सन्चै छु।
उहाँ को दाइ, मैले चिनिनँ नि त।
ए उहाँ 15 वर्षमा बल्ल बल्ल मिज्जू भेट भएको, मिज्जू पाबाट आउनु भएको रहेछ। अनि मिज्जू अहिले चाहिँ मिज्जूलाई घुमाउन यताउता।
हो नि त, गाँठो पारेर म चाहिँ 15 वर्षमा मिज्जू भेट्न आएको।
ए हजुरलाई नारायणमा है।
म चाहिँ ए नारायण नारायण
त्यही त नि मिजु, मिजुलाई अब यो घुमाउन यसो लिएर हिँडेको।
ए हजुर।
मिजु अब
यसो चिया खाऊँ भनेर दोकानतिर जाऊँ भनेर सोचाइ मिजु अब घरमा कोही छैन, दुईजना मात्रै, म पनि एक्लै मान्छे, अनि त्यही भएर अनि मिजुसँग बसौँ भनेर लाग्यो।
हजुर हजुर।
मिजुले पनि ल यतै बस्नु भन्नुभयो, पाहाडतिर आएको, म यतै बसिरहेको छु।
ए हुन्छ नि त, के भयो त चितवनमा राम्रो छ ठाउँ, घुम्ने
राम्रोसँगै लाग्यो मलाई पनि।
त्यही त नि अब मिजुलाई यसो घुमाउँछु भनेर बहिनीलाई नि भेटियो।
घुमफिर गरेर बस्दा हुन्छ नि त। हजुर ठिकै छ त। ल ल
मिजु को हो त्यो?
गाउँघरको दिदीबहिनी तिमी
कुन के मान्छे है? मलाई त कस्तो कस्तो मान्छे लाग्यो यार, राम्रो मान्छे लाग्यो है।
आँखा लाउनु हुन्न मिजु, त्यो मधेसमा त
अन्त हुँदैन है, कस्तो खालको मान्छे रहेछ, भइहाल्छ नि, तपाईँले पो हुनुहुन्छ, मैले त भन्न भइहाल्छ नि, एक्लै छ नि त म, हुँदैन?
होइन हुन्न हुन्न त्यसरी हुन्न, त्यसरी पुरै पुरै होइन, त्यसरी मधेसमा त
म गएर गफेर आउँ त, म जान्छु है गफ हो। ए हामीले त्यस्तो चाहिँ कस्तो चाहिँ पाहाडमा हाँस्ने मान्छे भनेर कति चाहिँ गफ गरिरहेको, गफ त भइहाल्छ नि, म जान्छु है। तपाईँ बस्नु न,
हुन्न
है।
नजानु के मिजु, चड्कन खाएर आउनुहुन्छ अनि थाहा मधेसको मान्छे कस्तो हुन्छ भने थाहा छैन, नजानु भन्दा भन्दा गयो जानु भएको छ।
यता सुन्नु त,
हजुर किन र?
म नि मलाई त तपाईँ कस्तो राम्रो मान्छे लाग्यो नि त।
अनि भर्खरै चिनजान के भन्नुभएको तपाईँले?
अब के अन्त म पनि पाहाडमा बसेको मान्छे है, ठ्याक्क चाहिँ 20-25 चाहिँ रोपनी जग्गा भएको मान्छे हो म पनि।
कस्तो कस्तो मान्छे आउँछन् आउन पनि।
हिजो मान्छे त खतरा रहेछ नि हेर, एक चड्कन खाइयो हेर।
हजुर हजुर, मैले भन्दै थिएँ नि चितवन मान्छेहरू हरामी हुन्छ, त्यस्तो गर्नुहुन्न, आफ्नो रूढिवादीलाई कहाँ जिस्काउन जानुभएको,
मैले त राम्रै कुरा भनेको, कति राम्रै हुनुहुँदैछ भनेर भने एक चड्कन हान्यो।
त्यसरी भन्नु नै हुँदैन। मैले त नजानु नजानु मिजु गाला चड्कन खान्छ भनेर भनेको थिएँ नि मैले,
अब भने त हो त नि, अब पाहाडको जस्तो मानेर पाहाडमा केही गर्दैन थियो है, यसो गफ भने मान्थ्यो के अरे, यहाँ त हुँदो रहेछ। अबदेखि त कान समाएर म त बोल्ने चाहिँ बोल्दैन, अब
त्यसरी हुँदैन नि मिजु, किनभने मैले त तपाईँलाई घुमाउन यसो घुमाउन ल्याएको अनि गालाको चड्कन खान
गाह्रो पो पऱ्यो त। भयो, जाउँ जाउँ, यहाँ हाम्रो बाटो लाग्यो।
त्यसरी हुन्छ?